काकरभिट्टा 2 झापा घर भएकी सबिता निरौला विवाह गरेकी ठिक 6 महिना पश्चात भाद्र 9 गते एउटा रुखमा बिहानै झुन्डिरहेको अवस्थामा फेला परे।
अनि मान्छे चाहिँ यसो फर्किएको त यसो यसो फर्किएको।
स्थानीयले घटनाको अवस्था यसरी बताउँछन्।
यति यति नै थियो होला।
सबिताको 6 महिनाको गर्भ थियो।
आएर हाम्री छोरी मारेकै हो, खाएकै हो, मारेछौ अब पकाएर खाऊ भन्ने गन्डागोल भयो होइन। बुहारी मारेर पकाएर खानलाई ल्याउँछौँ हामी अर्काका छोरी, बुहारी झर्ना मारेर पकाएर खान हामी ल्याउँछौँ, मारेछौ अब पकाएर खाऊ भन्ने उफ्रिराख्नु भएको थियो।
घटनाको अवस्था हेर्दा केही शङ्का भने अवश्य उब्जन सक्छ।
जिन्दगीमा सम्झेर यो होला भन्ने सपना पनि थिएन। आज यो पर
माइती पक्षको दाबी छ कि सबिताको हातको समस्याले गर्दा उनको हात टाउको माथि जाँदैन थियो
हो मा जो पनि पर्छ कि त्यसलाई नराम्रो भन्नुभयो।
त्यो कुरा किन परिस्थिति भयो भने हामी पनि भोलि त्यस्तो भयो भने हामी पनि आक्रोशित बन्न सक्छौँ होइन। तर उनलाई चाहिँ कस्तो भने 2-4 दिन अगाडिदेखि नै उनले कहाँ मर्ने भनेर खोजी गर्ने अवसरमा गइरहेको अवस्था रहेछ कि उनले।
अस्ति म आउँदा प्लान चाहिँ पहिलाकै रहेछ क्या यो। म अस्ति।
र त्यति बलको काम गर्दैन थियो।
उ गिरीकी छोरी ल्याएको हो र पनि कसैकी छोरी हो, ल्याएपछि हामीले फिर्ता गरेर बर्बाद पार्नु हुँदैन नि। मेरी छोरी कसरी लगेर बर्बाद पार भने कस्तो हुन्छ, त्यस्तै हो भनेर अरू छोरा छन्, अरू बुहारी आउँछन्, मर्दा क्रियाहरू हुँदैन अरे उनीहरूका जातले भन्ने चलन उखान छ उहिलेको होइन।
यद्यपि यो अनुसन्धानको क्रममा छ। यस विषयमा उनको सासु आमा के भन्छन् त, आउनुहोस् केही कुरा गर्नेछौँ।
के त हामीलाई मार्नुहुन्छ भने पनि अब उनीहरूको छोरी हाम्रा घरमा चाहिँ आएर मरी, हामी मरिन भन्दैनौँ, खाओ पकाएर मार्यौ भन्नुभयो, तर हामी बोल्यौँ न। गाडी बन्द भयो अनि कान्छी आज पनि बस न, अब गाडी बन्द भयो, अब बस एक दिन दुई दिन अनि जाऊ भन्दाखेरि मेरो पढाइ छ मम्मी, इक्जामको बेला आएको छ, म बस्दिनँ, उ तल मावला छ आमनागीमा, त्यहाँ पनि ननिस्की मैले जान मिल्दैन, त्यहाँसम्म मेरो साइलो छोरो बाइक कुदाउँछ, अघि हिँडेको थियो बिहानै, अनि अब सोल्टी पनि अघि हिँडी गयो त अब कसले पुर्याउँछ त भन्दाखेरि ड्राइभर आइपुग्यो त्यति बेला, ट्र्याक्टर ड्राइभर। अनि नानी मेरो त बुहारीको बहिनी अहिले जाने अरे, नगई नसक्ने अरे, इक्जाम आएको छ अरे, गाडी बन्द छ, मावला बस्ने अरे, आज तलसम्म त्यो बाइकमा तेरो बाइकमा पुर्याइदिएर आइदिए नभन्दाखेरि ड्राइभरले पुर्याइदियो, तल पुर्याएर आएर ऊ गइन् त उसले भन्नु नि हाम्रो दिदी यसो भन्दैछ, के भएको छ मम्मी, दिदीले त यसो भन्छ भन्नु बहिनी आखिरले, किन केही नभनिकन फिर्किनु।
भनेपछि उहाँको तपाईँको एउटा सानो बुहारीसँग पनि व्यवहारहरू राम्रै थियो।
अर्की बुहारी यहीँ छ गएर सोध्नु, सासूले कस्तो गर्छ भन्नु भनेर म यहाँ छु पर घरमा चाहिँ गएर सोध्नु नि। अब ऊ नानीकी आमा भएकी छे, बसेकी छे, अर्कालाई यो त बिहे गरेर त्यति रमाइलो गरेर ल्याएकी बुहारी मैले, अर्की त हामीभन्दा अलिकति उँधोका जातकी छोराले ल्याएर फ्यासै छाडेर गएर अहिले अब 2 महिनाको उसको जिउ हुँदा छाडेर गएको, अहिले नातिनी वर्षीकी नागी उहाँ छे बुहारी गएर सोध्नु,
अर्कोसँग पनि इन्टरकास्ट म्यारेजै हो, अर्कोसँग गर्ने भने त्यस्तो भइहाल्छ नि।
तल्लो जात भनेको चाहिँ कुन जात?
गिरीकी छोरी हो।
ए हजुर, तपाईँहरू चाहिँ?
हामी चाहिँ अब बाहुन हौँ, ऊ गिरीकी छोरी ल्याएको हो र पनि कसैकी छोरी हो, ल्याएपछि हामीले फिर्ता गरेर बर्बाद पार्नु हुँदैन नि। मेरी छोरी कसरी लगेर बर्बाद पार भने कस्तो हुन्छ, त्यस्तै हो भनेर अरू छोरा छन्, अरू बुहारी आउँछन्, मर्दा क्रियाहरू हुँदैन अरे उनीहरूका जातले भन्ने चलन उखान छ उहिलेको होइन। अरू छोरा छन्, अरू बुहारी आउँछन्।
हजुर, हिजोको जुन यो माहौल देखिसकेपछि परिवारबाट पनि आउनुभएको थिएछ होइन, माइतपट्टिबाटको परिवारहरू पनि, अनि त्यसबाट चाहिँ तपाईँलाई कस्तो खालको गुनासो आएको छ भने सासूमा कुनै खालको पश्चातापै थिएन, एक थोपा आँसु झार्नु भएन भन्ने खालको पनि गुनासो थियो।
भने त म त निस्केर आइनँ त, उताबाट यहाँ आएर हाम्री छोरी मारेकै हो, खाएकै हो, मारेछौ अब पकाएर खाऊ भन्ने गन्डागोल भयो होइन। बुहारी मारेर पकाएर खानलाई ल्याउँछौँ हामी अर्काका छोरी, बुहारी झर्ना मारेर पकाएर खान हामी ल्याउँछौँ, मारेछौ अब पकाएर खाऊ भन्दै उफ्रिराख्नु भएको थियो। माइती पक्षका हुन्, बोल्न पाउँछन्, बोलुन् भने म एक शब्द पनि बोलिनँ पनि भने त मेरी बुहारीलाई जुन बेला म देखेर फिर्केर गएँ नि, त्यहाँबाट फेरि मेरी बुहारी हेर्न आउन सकिनँ, मैले आएन, म आइनँ,
पहिलादेखि अलिकति टाकटुक पर्थ्यो कि बा तपाईँहरू सम्झिनीहरूको त्योभन्दा अगाडि परेको थिएन त्यस्तो झैझगडा?
केही परेको थिएन, केही परेको भनेका थिएन नि त। सम्धिनी ती हुनुहुन्छ, अब छोरीले त्यसरी आउन मानेको रहन्छ, लिएर आएर भन्दा हुन्थ्यो नि, सम्धि आउनु सम्धिनी आउनु होइन, छोरी बस्न मान्दै छैन, के भएको छ भन्नु सोधखोज गर्नु, हामीलाई बाटो खुलेको थियो आउने हुन्थ्यो नि, कि ढोकभेटै भएको थिएन भने हामीले आउन मिलेन भन्दा एउटा कुरो हुन्थ्यो, त्यही आउन पाउनुहुन्छ भनेर हामीले बोलाएर ढोकभेट गरेको, लिएर आएर भन्दा हामीलाई के हुन्थ्यो त। हाम्रो छोरी यसरी मान्दै छैन, के भएको छ भन्नु हामीलाई सोध्नु अथवा बस्न सकिनँ भने हामी लान्छौँ भन्नु, हामी दिन्थ्यौँ।
कति महिनाको गर्भवती हुनुहुन्थ्यो बुहारी?
माघ फागुन 9 गतेको बिहे होइन, त्यति बेलैदेखिको भनेपछि 6 महिना भयो होला।
केही कारण त तपाईँलाई शङ्का लाग्ला नि त, यो कारणले चाहिँ मेरो बुहारी मृत्यु गरिन् अथवा आत्महत्या गरिन् भन्ने केही त होला नि त।
मलाई शङ्का केहीमा पनि छैन भने त नराम्रो शब्द केही नै बोल्दिनँ थिएँ।
अब 6 महिनादेखि सँगसँगै बस्दै आउनु भएको छ होइन?
त्यही त अहिलेसम्म नराम्रो पनि केही बोलेकी थिइनँ।
घरमा व्यवहार चाहिँ कस्तो थियो अब खानासाना बनाउने एउटा बुहारी भइसके पछाडि?
खाना उही धेर बनाउँथे, खाना उही धेर बनाउँथे
हजुर, त्यही त 2-4 दिनदेखि अलिकति एक्लै एकोरिने जस्तो पनि कुरा बुझ्यौँ हामीले है
भने त त्यत्रो गफै कुनैसँग पनि त्यत्रो गरिरुँदिनँ थिएँ। अब पहिलेदेखि ऊ काम हुँदाखेरि उसको काम हामीले अराइरहनु पर्दैन थियो, सुरु सुरु गर्ने काम छैन भने उसको कोठामा बस्ने गर्ने गर्थे।
पहिल्यैदेखि। हजुर,
अब त्यही हो।
केही दिन अगाडिदेखि चाहिँ अलिक त्यस्तो एकोरिने अलिक धेर भएको थियो कि याद गर्नुभएको थियो?
मैले त्यो भने त बिरामी भएर सुतेको थिएँ, मैले त्यस्तो याद गरिनँ, नगरेको मैले।
बिहान कति बेला चाहिँ निक्लिनुहुन्थ्यो बुहारी घरबाट?
बिहान त ऊ बिहान उठेर सबैभन्दा देउरानी ढिलो उठ्थे, ऊ छिटो उठ्थे, ऊ तलमुनिकै कोठामा सुत्थे।
हजुर।
पहिला अब बेगर ल्याउँदाखेरि त्यहीँ सुतेका, छोरो गएपछि त माथि नै सुत, देउरानी जेठानी देउरानीका कोठामा दुईवटा खाट छन् भन्दा मलाई पाखा निस्किदिनुपर्छ, अप्ठ्यारो हुन्छ, म यहीँ सुत्छु भनी त्यहीँ सुत्थे। अनि ऊ तलैबाट ढोकासोका खोल्ने ओर्ने अनि हिँड्ने गर्थे, अनि आउँथे ऊ।
तपाईँ चाहिँ हिजो जति बेला घटना भयो कति बेला उठ्नुभयो?
म त मैले घडी चाहिँ हेरिनँ, तर 8-9 बजेको थियो होला। म ज्वरो आएर उठ्न सकेकै त्यति बेला उठेको म उठेकै त्यति बेला बुवा उठ्नु भएछ, पानी सानी खाएर घाँसमा जाइहाल्नु भयो होइन।
हजुर हजुर।
म उठेकै त्यति बेला, अनि मैले उठेर खोजी गर्दाखेरि यहाँ देखेँ
जुन बुहारीको घटना भयो उहाँको श्रीमान चाहिँ कुन देशमा हुनुहुन्छ हजुरको छोरा?
दुबई छ, दुबई छ, आउने कुरो छ, आउँछु भन्दैछ।
दुबईमा। के आउने कुरो छ कि अब कहिलेतिर आइपुग्नुहुन्छ? कहिलेतिर आइपुग्नुहुन्छ?
त्यो कहिलेतिर आउने त अब टिकट कहिलेको दिन छ त्यहीले होला, मिल्नु पर्यो होला, तर आउँछु चाहिँ भन्दैछ।
के माया भएर विवाह भएको कि यत्तिकै मग्नी विवाह मात्रै हो?
मग्नी विवाह
ए, पहिला माया प्रेम थिएन।
माया त लपसप गरेको थिएन होला, मेरो छोरो विदेशै थियो, उही अब विदेशबाटै फोनमा गरेको थियो भने भगवानै जानेन, हामीलाई भनेन होइन।
हजुर हजुर
माग्न गएर बे गरेर ल्याएको बुहारी आउँथे, माग्न जाँदाखेरि दिनुभयो, बे गरेर ल्याएको बुहारी आउँथे।
हजुर। के त अब उताबाट मुचुल्का किटानी जाहेर गर्नुभएछ होइन? अब यसप्रति तपाईँहरूको के छ कुरो?
अब के त हामीलाई मार्नुहुन्छ भने पनि अब उनीहरूकी छोरी हाम्रा घरमा चाहिँ आएर मरी, हामी मरिन भन्दैनौँ, खाओ पकाएर मार्यौ भन्नुभयो, तर हामी बोल्यौँ न।
हजुर
उनीहरूकी छोरी हो, आक्रोश भयो होला, बोल्नुभयो ठिकै छ। 10 महिनासम्म कोखमा बोकेर जन्माएकी छोरी मर्दैछ, आक्रोश हुन्छ नि, बोल्नुहुन्छ भन्यौँ हामीले।
हजुर
म बोलिनँ पनि, निस्किनँ पनि, निस्किन आउन सकिनँ, म आइनँ पनि र बोलिनँ पनि। एकहोरो उफ्रिनु भयो, उफ्रिनु भयो, लास काटेर हिँडाएपछि आइन्जेली पर्ख्यौँ हामीले। पर्खेर अब माइती पक्षको आइपुगेपछि लास काटेर हिँडाएपछि अनि पकाओ खाओ मारेछौ भन्दै यहाँ मात्रै नभएर चोकमा गएर पनि भन्नुभयो अरे, त्यो घरमा जतिको राम्रो र सुख यो गाउँमा बुहारीले हामीले देखेको थिएन, तपाईँहरूले के भन्दै हुनुहुन्छ, चाहिँदो मात्रै बोल्नु भनेर चोकका मान्छेले भने अरे।
हजुर हजुर।
भन्दाखेरि गाउँै मिलेको रहेछौ तिमीहरू, यो गाउँै सबै लागेको छौ, यो गाउँै मिलेका रहेछौ भने अरे चोकका मान्छेलाई। अघि तपाईँहरू उँधो चोकबाटै आउनुभयो नि, त्यहाँका मान्छेलाई त्यसो भने अरे। अब गाउँै मिलेका छन् भने पनि सोध्नु पर्यो, सोधखोज गर्नु पर्यो तपाईँहरूले पसेर होइन। अब गाउँै मिलेका छौँ र मारेका छौँ भन्ने हुन् कि के हो?
लास के छ अहिले अवस्था? जलिसकेको हो कि पोस्टमार्टम छ है?
होइन नि, उहाँ पुर्याएको ल्याएकै छैन, पोस्टमार्टमै भएको छैन।
ए, भएको छैन।
अनि यहाँ गर्न दिनु भएन अरे, उहाँ ठुलो मिसिन हुन्छ अरे नि त, उहाँ हेर्ने भनेर उहाँ लगेर घोपा लगेर बेलुका पुर्याउँदै समय सकियो अरे, घोपा लागेको छ।
ए, भद्रपुरबाट घोपा लागेको?
अनि अब उहाँ पुर्याएर पोस्टमार्टमै भएको छैन।
हजुर
पोस्टमार्टमले देखाउला, देखाउँछ होला नि त।
हजुर। केही कुरो थाहा हुन्छ। हुन्छ अब,
गाउँ पस्नुहोस् तपाईँहरूले, गाउँ बुझ्नुहोस् होइन। जानु।
हुन्छ अब घटना तपाईँको घरमा भएको छ है, धैर्य धारण गर्ने क्षमता मिलोस्। अब यस्तै हो, घटना भइरहन्छ, तपाईँकोमा मात्र होइन धेरैतिर भएको छ यस्तो घटना। मजाले बस्नु होला, चिन्ता धेरै नलिनु होला है त आमा।
जिन्दगीमा सम्झेर यो होला भन्ने सपना पनि थिएन,
हजुर
आज यो पर्यो।
हुन्छ आमा, नडराउनु होला, अब यस्तै हो, चिन्ता नगर्नु है।
तपाईँहरूले यो गाउँ सबै पसेर बुझिदिनु होइन, सबैतिर सोध्नु, भरै पछि पसेर सोध्नु, कसो गर्छ त्यो गर्दा बुहारीलाई, कसरी राखेको थिएँ, कसरी खाना दिन्थे, कति काम लाउँथे, सबैतिर सोधिदिनु तपाईँहरूले।
हजुर हुन्छ आमा, हस्।
सबै हाम्रो धर्म त हामी पोलेर खाँदैनौँ नि त।
कहिलेसम्म आउँछ अरे त आमा लास?
अब 10 बजी मात्रै खुल्छ कसो अरे, त्यो खुलेर कति बेला पोस्टमार्टम हुने हो त आउनेको मलाई टुङ्गो छैन बाबा।
10 बजी।
त्यही त मैले अघि पनि भने नि त, त्यो बुहारीहरू आएर घोलमेल हुन खोज्छन्, उनीहरूले घोलमेल गर्न
अब हुन त आक्रोशित बन्नु उहाँहरूको परिवारले
स्वाभाविक हो।
त्यो त सामान्य हो,
त्यो स्वाभाविक कुरा, किन परिस्थिति भयो भने हामी पनि भोलि त्यस्तो भयो भने हामी पनि आक्रोशित बन्न सक्छौँ होइन।
जो पनि पर्छ कि त्यसलाई नराम्रो भन्नु भएको छैन।
तर उनलाई चाहिँ कस्तो भने दुई चार दिन अगाडिदेखि नै उनले कहाँ मर्ने भनेर खोजी गर्ने अवसरमा गइरहेको अवस्था रहेछ कि उनले
अस्ति म आउँदा प्लान चाहिँ पहिलाकै रहेछ क्या यो।
म अस्ति आउँदाखेरि बेलुका एक शब्द बोले,
कहिले पानी खान पर जाने, हाम्रो खेतीतिर पनि पानी खानालाई बिहान जाने भन्ने हिसाबले पर घुमेकी पनि रहेछन् एक दुईपल्ट। त्यहाँ अवसर नपरे पछाडि भनेको उनले खोज्दै थिइन् होला सायदै, रुखहरू हेर्दै गरेको थियो होला, प्लान थियो होला।
प्लान चाहिँ राम्रै बनाएको हो। फेरि
म अस्ति आउँदाखेरि बेलुका आएको, बिहान आउँदाखेरि एक शब्द मात्र बोलेर गएको।
3 दिन अगाडि म यहाँ आएको थिएँ, पानी खाएर बिहान पानी खाएर आएको कि भनेर भन्यो भाइले।
झोक्राएर बस्ने, झोक्राएर बस्ने होइन, झोक्राएर बसेपछि तपाईँको
अनि अचम्म लाग्यो मलाई, पानी खान म पुग्छु नि त, यहाँ छैन त पानी भने मैले।
कोहीसँग नबोल्ने, ऊ अलिक शरीर रूपमा पनि दुब्लाएको क्या, कमजोरी।
साइको साइको खालको भइसकेको थिइन् क्या।
अन्त भएपछि यो कमजोरीको कारणले डिप्रेसन भयो जस्तो लाग्छ हामीलाई जहाँसम्म। डिप्रेसन धेरै तरिकाको हुन्छ नि। कमजोरी भएपछि सानो कुरो भन्यो भने पनि ठुलो लाग्ने, नबुझ्ने, आफूले शरीरले नसकेपछि यो गर्ने, त्यही कारणले डिप्रेसन भएर गएको हो।
उता दक्षिणतिर यसो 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 फर्किएको अनुहार चाहिँ
त्यो सुकेको एउटा सानो झिक्रो आएको छ नि रुखमा, अनि त्यो डाम
हजुर
हो, हो त्यहीँनिर डोरी काटेको
पसेको छ त्यहीँनिर हो।
यहाँ म देखाइदिन्छु तपाईँलाई।
भनेको
हामीले देखेको दृश्य चाहिँ
सबैले देखेको त्यही हो।
डोरी यहाँ थियो, डोरी काटिएको डोरी यहाँ थियो।
ऊ त्यो टेकेर
हजुर,
अनि मान्छे चाहिँ यसो फर्किएको त यसो यसो फर्किएको,
धेरै लामो झुन्डिएको थिएन त्यसो भए।
खुट्टा यति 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 नै थियो होला
खुट्टा माथि थियो, अलिक अलिक तलतिर थियो, यसरी भेटिन्थ्यो।
यस्तो, अथवा हातले छुन भेटिन्थ्यो भनेपछि आफै अन्दाजा लगाउनु नि।
हातले छुन पुरै यसरी भेटेको हो नि त।
के त ठक्क सल बान्यो अनि बुरुक्क उफ्रेरै हाम फालेकै हो त त्यसो भए?
खै त्यो चाहिँ अब कसरी भन्नु, जस्तो तपाईँहरू
खै त्यो हाम फालेको देख्न
यो माथिको नि,
चाहिँ
हजुर।
यो माथिको आँख्लातिर चाहिँ समाएर सल बाँधेर अनि घाँटीमा लाएर झुन्डी जस्तो प्रकृति।
हामीले चाल पाइसकेपछि हामीले चाल पाएपछि पहिलो कर्तव्य हाम्रो के भयो भने
पहिला डोरी रेडी पारेर अनि माथिबाटै घाँटीमा हालेको होला हौ।
हजुर,
पुलिसलाई बोलाउने, पुलिसलाई फोन गर्यौँ। अनि त्यो ट्र्याक्टरबाट यता आउन कसैलाई पनि दिएन, एकदम यहाँ बसेर चाहिँ त्यहीँ बसेर चाहिँ हाउ गरेर मान्छेलाई आउनै दिएन।
कोही पनि आएन यहाँ, एकदम
होइन, हामी आउँदाखेरि यहाँ घेराबन्द गरेको थियो, यो सबै घेरा थियो, घेराबन्द थियो।
अनि पुलिस आइपुगेपछि त घेराबन्द गरिहाल्यो नि। अनि आएर अब यो प्रकृति मुजुल्काहरू सबै उठाइसके पछाडि अनि माइतीहरू आएर अनि उहाँहरूले चित्त बुझाउनु भएन। अब
अनि के केस गर्नु भएको छ माइतीले?
त्यो अब।
मान्छेले किटानी जाहेर गर्नु भएको छ।
उहाँहरूले केस गर्नुभएको छ अरे।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.